भयो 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 भयो,
इमान्दारी। बोलाएको रिक्वेस्ट धेरै भयो घर।
तान्नु न यता। ए होइन, छोडिदिउँ एकछिन, एकछिन छोडिदिउँ एकछिन। उता तान्नु त, उता तान्नु न यो दिदीलाई, ए बहिनीलाई।
मैले त्यसो कसले भन्यो? मैले त कसले त्यसो भन्यो?
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
पहिलाको बेहुला बेहुली हुनुहुन्छ भने अब अर्को कान्छी बेहुलीलाई चाहिँ लिनका लागि हामी रातारात चाहिँ काठमाडौँतर्फ जाँदैछौँ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँतर्फ जाँदैछौँ। दर्शकवृन्द, यहाँ एकदमै अनौठो घटना भनौँ या उहाँ देखिराख्नु भएको छ, अनौठो खालको चाहिँ यहाँनिर काम कार्यहरू भइरहेछ। दर्शकवृन्द, एउटा मुभी, एउटा फिल्म देख्नु भएको थियो नि, हेर्नु भएको होला पक्का पनि। हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको मुभी, एउटा चलचित्र हेर्नु भएको होला, तता साह्रै नै बिग्रिस्ने बद्री भन्ने खालको मुभी। दर्शकवृन्द, उहाँको जिन्दगीमा यस्तै घटना घटिरहेको छ। त्यो एउटा मुभी मात्र थियो भने उहाँको जिन्दगीमा चाहिँ यस्तो तथ्य सत्य घटना घटिरहेको छ। दर्शकवृन्द, जेठी श्रीमती यहीँ हुनुहुन्छ भने अहिले हामी कान्छी श्रीमती लिनका लागि काठमाडौँतर्फ जाँदैछौँ। दर्शकवृन्द, जेठी श्रीमती आमाले रोजेको, कान्छी श्रीमती आफैले खोजेको भन्ने त्यो चलचित्रमा हेर्नै भएको होला। त्यस्तै उहाँको जिन्दगीमा चाहिँ यति बेला आइपरेको छ। उहाँलाई ठुलो तनाव सिर्जना भएको छ। यति बेला टेन्सन भएर हेर्नुहोस् त, उहाँले टाउकोतिर पनि हात राखिरहेको छ। हिजोदेखि अहिलेसम्म कति घन्टा, लगभग 24 घन्टा भइसक्यो, खाना पनि खानुभएको छैन। र के गर्ने दर्शकवृन्द, आफैले सोच्नुहोला, कर्मको फल यस्तै हो, जस्तो कर्म गर्यो त्यस्तै फल पाउँछ भन्छन् नि, त्यस्तै भइरहेको छ अहिले यो उहाँको जिन्दगीमा। र दर्शकवृन्द, अब हामी काठमाडौँ पुग्नलाई लगभग 1-1.5 घन्टा बाँकी छ र त्यहाँ गएर उहाँको कान्छी श्रीमतीलाई हामी ल्याउनेछौँ पूर्व दमकतर्फ। र जेठी श्रीमतीको पनि यही छ कुरा कि सँगै कान्छीलाई लिएर राख्ने र यस्तो श्रीमती पाउनु पनि उहाँको भाग्यमै लेखेकै हो। दर्शकवृन्द, यस्तो श्रीमती पाउनु पनि गाह्रै हुन्छ। कान्छीलाई स्वीकारेर राख्ने श्रीमती पनि यहीँ हुनुहुन्छ भने अब कान्छी श्रीमती कस्तो हुनुहुन्छ र उहाँसँग हामी प्रत्यक्ष कान्छीलाई भेटिसकेपछि हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, भिडियोलाई फलो गर्दै गर्नुहोला र सेयर गर्दै गर्नुहोला। बेहुली भन्नु पर्यो नि त होइन, अब
सोध्नुपर्छ क्या। अब उनीहरूले उसले त अब भनिरहेको छ होइन, अब उनीहरू त आउँदैन होला क्या, त्यो आउँदैन नि।
यहाँ ल्याउनै पर्छ भन्नुहुन्छ उहाँले।
ल्याउनै पर्छ, जसरी पनि ल्याउनै पर्छ, जसरी पनि ल्याउनै पर्छ, यहाँ ल्याउनु पर्छ, साथमै ल्याउनु पर्छ, यहाँ मेरो साथमै ल्याउनु पर्छ, मेरो राख्नुपर्छ यहाँ।
अब उनीहरू मानेर आयो भने चाहिँ अब के गर्ने, ल्याउने हो होइन।
मलाई पाल्नु पर्यो, अब मलाई पाल्नु नै आएको हो, दुईजना भएर मलाई पाल्नै पर्छ, यहाँ राख्नै पर्छ, राख्ने हो, ल्याएर आउने हो, यहाँ ल्याएर राख्ने हो।
नपाल्ने भने होइन, अझै पनि पाल्छु भन्दैछु त। आयो भने ल्याउने, आउँदैन म अब आउँदैन म बस्दिनँ भन्यो भने त जबरजस्ती ल्याउनु त कुरा भएन होइन।
हो, यहाँ पहिलो बेहुलीले त ल्याउने कुरा गर्दै हुनुहुन्छ
नै हुन्छ त, म त ल्याउने
उसले फकाएर ल्याउन सक्यो भने ल्याओस्।
ल्याउने म त।
उहाँले, होइन? तपाईँले नि फकाउनु पर्यो नि त। तपाईँको त अब
होइन,
मैले फकाएको होइन,
कान्छी बेहुली प्यार, जुन
मैले त भने
कान्छी त प्यारो अरे नि त।
ऊ आउँदैन आउँदैन,
प्यार लगाएर नै, माया ममता लगाएर नै ल्याउनु भएको होला।
त्यो आउँदैन, त्यो नआएर त्यो आउँदैन, आउँदैन।
ल चुप्पा दिएर हुन्छ कि सुँगेर हुन्छ कि के गरेर हुन्छ, ल्याउनु पर्छ। कसरी फकाएर ल्याएस् त्यसरी नै ल्याउनु पर्छ। यहाँ म जाँदैछु, अब
त्यस्तो छ त कुरा।
लु जाउँ न त, अस्ति पनि गएको हो, अहिले पनि जाउँ, ल जाउँ।
म जाँदैछु, बेहुली लिनु जाँदैछु,
कुन बेहुली ल्याउनु जाँदैछ?
मेरो सौतेनी बेहुली।
सौतेनी बेहुली निकै राम्री छ कि हो?
ल ल राम्री र नराम्री त त्यस्तै हो।
उहाँ राम्री कि तपाईँको अर्को कान्छी बेहुली राम्री?
अर्को राम्री, अर्को राम्री,
को राम्री?
एउटै हो,
ऊ राम्री। कान्छीको त पादै राम्रो
कुन राम्री छ?
एउटै एउटै,
अरे नि,
हजुर
त्यस्तो राम्री नराम्री छैन, एउटै
पादै मिठो अरे नि त कान्छी बुढीको त।
होइन, उहाँलाई सोधेछु कि मैले, कुन राम्री चाहिँ हुनुहुन्छ, जेठी कि कान्छी?
एउटै हो, एउटै एउटै हो।
एउटै। उमेर चाहिँ
उमेरमा त कान्छी अलि कान्छी होला,
अलिक कान्छी राम्री पनि होला नि त,
मभन्दा त राम्रो छ है,
राम्री त छैन,
खासै राम्री छैन।
राम्रो छ।
छैन छैन, कान्छी
उहाँ जस्तो अलिक गोरी गोरी छ कि काली काली छ?
छैन, त्यस्तो काली काली नै छ।
गोरी छ, अग्ली छ, मटी छ कि पातली छ?
पातली पातली, ए मोटी मोटी नै छ।
मटी मटी नै। तपाईँले अब मनमुटुबाटै माया गरेर ल्याउनु भएको होइन?
त्यसरी त अब ल्याउनु त ल्याइहाल्यो, अब त्यही हो, अब के भन्ने त।
हजुर। अब ल्याउने होइन हामी?
ल ल, अब मान्यो भने ल्याउने, मान्दैन अब खै सक्यो भने छोडिदिने के
नमानी हुन्छ, कसरी मनाएर ल्याउँछस्, ल्याउनै पर्छ यहाँ त, आउनै पर्छ। यहाँ मेरो साथमा त आउनै पर्छ। गरी खान्छु भनेर सोच गर्ने,
अलिकता बस्नु त,
गरेर खान्छु भन्ने मान्छे किन मेरो साथमा आउनु सक्दैन? आउनुपर्छ, आउनै पर्छ,
अलिक अगाडि आउनु तपाईँ, अलिक अगाडि आउनु। अब जसरी पनि ल्याउनै कुरा छ, अब बेहुलीले त ल्याउनै पर्यो।
यहाँ हुनै पर्छ, ल्याउने हो।
अब यहाँबाट चाहिँ कसरी हामी जन्ती लिएर जाने हो त?
जन्ती नि अब
जन्ती लिएर जाने कुरा
हुन्छ, अब जन्ती लगेर गयो भने जाउँला।
झैँ झैँ बाजा गाजा पनि बजाउनु कि या नबजाउनु?
अब उसले जान्दछ सबै।
बाजा गाजा बजाउनु नबजाउनु?
उसले अब बजाउनु पर्छ, एकछिनमा बजाउनु पर्छ।
बाजाहरू तयार पार्नु भयो त?
उता पुग्यो, तयारी बनाएको छु कि
बाजा त तयार बनाएको रहेछ त।
ल
उहाँलाई कोटहरू टोपीहरू सिलाइदिनु भयो त?
सिलाएको छु,
सबै तयारीमा रहेछ त,
हेरौँ,
तयारी भइरहेको छ यहाँ,
ल ल
तयारीमा रहेछ त। जाउँ अब है।
जाउँ जाउँ,
तपाईँको बहिनी पनि जानुहुन्छ होला नि त?
सिँगार्नु पर्ने छ। बहिनी जानुहुन्छ, अहिले बहिनी माथि घर जानुभएको छ।
कहाँ हुनुहुन्छ अहिले बहिनी? यो चाहिँ कसको घर हो?
यो मेरो बहिनी काइलीको, म साइली हो।
काइलीको घर, साइली हो। अब यहाँ कि यहीँ लिएर भित्राउनुहुन्छ कि
अब कहाँ भित्राउनुहुन्छ,
खै के गर्छ अब, आउँदैन के,
भाडा दिँदा भइहाल्यो नि होइन?
कसले चाहिँ के गर्छ, कसले चाहिँ के गर्छ?
छोडिदिन्छु के म। ऊ आउँदैन, कान्छी आउँदैन, म छोडिदिन्छु। पहिले नै कागजमा पनि उसले भनेछ नि त।
छोडिदिन्छु मैले त बेहुलीलाई।
यहाँ कसरी छाड्छ? भागिहाल्छ, अहिले गइहाल्छ, अहिले गइहाल्छ।
साह्रै मन पराएको रहेछ तपाईँको जेठी श्रीमतीले पनि सौतालाई चाहिँ, बेहुलीलाई होइन?
छैन छैन, त्यस्तो छैन, होइन ल्यायो भने त ल्याओस्, होइन
यस्ता छोराछोरी नानीहरू, यस्तो मन नानीहरू फ्यालेर जाने मान्छे राम्रो हो? गोरु हो, गोरु, पशु, भालु, भालु हो यो।
त्यही हो, जाउँ अब जाने भने।
जानु, सल्लाह गर्नु ल तपाईँहरूले
सल्लाह त त्यही त हो नि, अब के सल्लाह गर्ने,
गर्नु न सल्लाह।
खोइ पैसा निकाल्नु त, विदेशदेखि आएको पैसा यहाँ खर्च चाहियो। अब बेहुली लिनु जानुपर्छ, खर्च निकाल्नु पर्यो, अब निकाल्नु पर्यो,
विदेशमा
खर्च छ त पैसा चाहिँ
निकाल्नु पर्यो।
छैन,
आउने खर्च लिएर आएको
भालु निकाल्नु पर्छ।
छैन अरे त खर्च, के गर्नु अब?
कति वर्ष कमाएको पैसा खोइ निकाल यहाँ, निकाल, निकाल।
पैसा ल पाक्ने बाबुले पैसा निकाल्नु लगा न,
गाडी भाडा, गाडी बोलाइहालेको छु।
बोलाउनु होइन,
मिठाई खाने भन्नु, लुगा लाउने भन्नु,
भाडा छ र अनि?
भाडा त छैन।
तेरो आँखा फुटेको थियो
यहाँ चामल खाने खोइ भन्नु,
यी पहिले भन्नु, पहिले कागजमै छोडिदिन्थ्यो होइन,
के छ भन्नु?
पहिलेको बात त पहिले
ए नहिर्काउनु न, हात चाहिँ नलाउनु न,
थेम पातुङ भए, थेम पातुङ भए, थेम पातुङ भए पहिले
हात नलाउनु न,
किन हात नलाउनु नानी?
होइन दुख्छ नि उहाँलाई, दुख्दैन त हात लगायो भने?
दुख्छ नि त, बेहोराले गर्दा दुख्छ मलाई पनि, बेहोरा यसको बेहोराले गर्दा दुख्छ।
माया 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 र ममताले बोल्नु न तपाईँहरू। पहिला कसरी माया लाउनु भएको थियो, प्रीति लाउनु भएको थियो? माघी विवाह हो कि तपाईँहरूको लभ म्यारिज हो?
भागेर
भागेर भागेर बिहा गर्नुभएको रहेछ। अब कति माया।
जहिले तहिले मलाई मात्र पिरमा राख्ने।
होइन, मैले नहेर्ने होइन, हेरेको छु त, अहिले पनि हिँड भन्दैछु त।
कहाँ हेरेको छस्? कहाँ हेरेको छस्?
ए नहिर्काउनु है,
कहाँ हेरेको छस्?
घरिघरि चाहिँ त्यो उयो जस्तो चाहिँ नबोल्नु नि हौ।
कहाँ हेरेको छस्?
के गर्ने भाइ, खडा गर
कहाँ हेरेको छस्? कहाँ गरेको छस्?
पर्छ भने क्यामेरा
प्रमाण छ? निकाल प्रमाण, यहाँ गरेको प्रमाण कहाँ राखेको छौ?
हेरेको होइन, गरेको त प्रमाण छँदैछ नि तिनजना, हेरेको चाहिँ भन न।
यहाँ म अहिले जय बहिनीकोमा बसिरहेको छु।
के खालको बोलेको, रिस्नुको पनि पारा हुन्छ नि हौ।
एकछिन बोल्नु दिएन,
लु
कहाँ राखेको छौ?
सल्लाह गर्नु।
सल्लाह त त्यो हो, अब लिएर उसले सक्छ आउँछ भने ल्याओस्।
छैन छैन अरे। तेरो खर्च पनि बिहान आठै वर्ष कमाएको खर्च तम्बे
होइन, खर्च त अब यत्रो छोराछोरी बुढी भएपछि त छैन छ भन्नु त उहाँले त जसरी भए पनि हुनुपर्ने, अब छोराछोरी त पाल्नु पर्यो।
कति वर्ष, 4, 10-15 वर्ष कमाएको खर्च कहाँ छ? 10-15 वर्षको खर्च कहाँ छ?
के पालेको छ? छोरा पालेको छ कि बुढी पालेको छ कि मर परो गरेको छ कि
अब पैसा पठाइदियो भने छैन भन्छन्, अब के भन्ने त मैले?
के चाहिँ छ?
अब पठाइसकेको प्रुफ छ मसँग।
प्रमाण कहाँ छ?
होइन नि, यस्तो नि परिवारको भएको मान्छेले पैसाले मात्रै पनि हुँदैन।
प्रुफ कहाँ छ? निकालो।
होइन ठिक छ, त्यो माया पुगेन होला ल, होइन होइन
पैसा कडा अब म आएको यति महिना भइसक्यो भन्नुभयो, आउनुहुन्न साथै लु म नङ्गै आएँ है बुढी, मसँग एक पैसा भएन भनेर आउनु पर्थ्यो नि
होइन, नाङ्गै त नाङ्गै 9000 आयो,
एकछिन बोल्नु दिनु न।
त सामेल।
भन्नु।
9000 लिएर आएँ मैले। अनि उसको फोन नम्बर पाएन, म पनि अब खुट्टा दुखेर आएको थिएँ, किनभने म पल्टेर आएको हो नि त। अनि उनीहरूले मैले भइहाल्ने त्यही भनेको थिएँ त। अनि यसरी आएको थिएँ, अब पैसा छैन जानुले, अब पैसा पनि कमाउनु पर्यो होइन, अब यता खाली हात त त्यत्तिकै आउनु भएन भन्दा मैले भनेको थिएँ।
होइन
अब हामी नयाँ बेहुली लिन गइँदैछ काठमाडौँ होइन। फेरि अघिकै माहौल यहाँ चर्केको थियो नि, लुगा च्याताचेत भयो भने काठमाडौँमा।
अब के गर्ने त, चेताचेत भयो भने चेताचेत हुन्छ नि।
यो मेरो लुगा मात्र च्यातोस्।
कुन लुगा तपाईँको?
यो च्यातो कि मऱ्यो तेरो त तेरो आँखा साखा निकालेर पुग्छ।
अरे त्यो यो तपाईँको लुगा हो? अघि नाङ्गै हुनुहुन्थ्यो, तपाईँको लुगा हो?
अनि दिनु कि दिनु भन्नुहुन्छ त तपाईँहरू पनि।
अनि नाङ्गै थियो त अनि तपाईँकै लुगा हो?
लु नाङ्गुती लानुपर्छ। फुकाल फुकाल त्यो लुगा फुकाल फुकाल
फुकाल्दैन
ए पुगाउनु।
यही लाएर जाने हो,
अब त्यही लाएर जाने हो त? हजुर
यही लाएर जानु पर्यो।
गोदा
यही लाएर जाने त, बस्नु।
तपाईँ मैले अझै पनि मैले उहाँको ठाउँ दिएको छु, बुढीले कमाएर यहीँ मलाई राखेर खुवाऊ, नानीहरू पढाउँ बसौँ भनेर त्यत्रो राम्रो कुरा गर्दा अनि स्वीकार्दा के भयो त?
अनि त्यही त,
बस्दैन हौ यो फुपू, बस्दैन यो मान्छे, बस्ने नै होइन क्या।
तपाईँले काठमाडौँ लाँदा पनि त कमाएर खुवाउनु नै पर्ने हो, यहाँ बस्दा पनि त कमाएर खुवाउनु पर्ने हो, यहाँ पनि त कमाउने ठाउँ छँदैछ नि।
जान्छ नै, जान्छ नै यो। किन मैले अस्ति कति कति गरेको छ, आएर 4 दिन
तर उहाँ त
कहाँ भाग्नु खोज्दैछ के को?
उयो उहाँ त भाग्नुहुन्न, भाग्नुहुन्न।
कहाँ ठ्याक के भाग्नु नि,
तर उहाँ यहाँ सुन्नु है, उहाँलाई यसो झलक्कै यसो मजाले तपाईँले निहालेर हेर्नु त, निहालेर हेर्दा त उहाँ त फिल्मको डाइरेक्टर जस्तो देखिन्छ।
अन्त नि यत्रो ब्रुसली पुरा ब्रुसली
अनुहार हेर्नु त उदय लिम्बू जस्तो देखिँदैन उहाँलाई हेर्नु त।
म अस्ति नै हेरेको भए, अस्ति नै हेरिसकेको क्या।
पहिले यहाँ घाँटी कान सुन्नुहुँदा उहाँले राम्रै देख्यो, सकायो, नाङ्गो भयो।
अन्त ए यहाँ छैन, ओ अहिले सबै यहाँ 5 तोला थियो, कानमा थियो, यहाँ कानमा घाँटीमा थियो मेरो
अब यस्तै त भयो नि, के गर्नु छोरी? यी ती तिनवटा छोरा नानीहरू यत्रो यत्रो जन्मायो बिचराले,
लु अब हामी यहाँ बाटो लाग्नुपर्छ होइन, टाढोको बाटो सल्लाह गर्नुहोस् ल, कसरी के हो।
भइहाल्यो।
अब त्यही हो, जाने जाने जाऊ, जाने जाऊ।
काठमाडौँ जाने नै, तपाईँ पनि जाने नै होइन?
जाने यहाँ उसको बुढी ल्याएर राख्नुपर्ने छ, कहाँ राख्छ त्यहीँ बस्ने। कसरी पाल्दा रहेछ, कमाएर खुवाउनु पर्यो मलाई, दुईजना भएर मेरो हातदेखि खानुपर्छ।
अनि दुईजनाले कमाएर ल्याऊ, ककै फुलै दिन्छु भन।
जानु अब, ओके भएको होइन? ओके भएको होइन? दर्शकवृन्द, अब हामी नयाँ बेहुली लिनका लागि काठमाडौँतर्फ जाँदैछौँ। जेठी श्रीमती र उहाँ श्रीमान हुनुहुन्छ र जेठी बेहुली यहाँ हुनुहुन्छ भने कान्छी बेहुली चाहिँ काठमाडौँमा हुनुहुन्छ। र काठमाडौँ हामी बेहुलालाई लिएर पुरा यहाँ चाहिँ गाडीमा जन्ती जस्तै होइन, जन्ती जस्तै हो नि होइन, लिएर हामी कान्छी श्रीमतीलाई लिनको लागि काठमाडौँ जाँदैछौँ।
लिएर आउनु।
यो बेग्लै किसिमको भिडियो भइरहेको छ, बेग्लै किसिमको चाहिँ घटना घटिरहेको छ यो समाजमा। अब के हुन्छ त काठमाडौँ गएर? ती कान्छी बेहुलीलाई हामी झापातर्फ लिएर आउने कोसिस गर्नेछौँ र उहाँहरूको कुरा पनि त्यही छ, कान्छीलाई झापा लिएर राख्ने, मिलेर बस्ने खालको कुरा छ। दर्शक पनि भिडियोलाई फलो गर्नुहोला र हामी अब काठमाडौँतर्फ जानेछौँ।
म यहाँ मोबाइल दिनुहुन्छ कि के गरौँ? हाँ, मोबाइल कि बिहा खेपे यहाँ मोबाइल दिनुहुन्छ कि हुन्न?
म दिन्न,
हाँ, मलाई यहाँ त्यो अहिले होइन, अहिले भगाउँछ नि त उसको बुढी।
ए कहाँ भगाउँछ?
भगाउँछ नि त यसले।
म फोनै नगर्दिनँ,
हाँ, यहाँ खुरुक्कै यहाँ मोबाइल दिन्छस् कि म दिनु? मलाई मोबाइल दिन्छस् कि दिनु?
दिन्न दिन्न दिन्न।
अति मेरो दिदीको जिन्दगी त गयो गयो भने हामीलाई यस्तो मतलब छैन।
मतलब मलाई पनि मतलब छैन, मेरो जिन्दगी त मरे मरे उहाँ पनि मारिदियो बरु, मलाई यहाँ घाँटीले काटेर मारिदियो।
यहाँ मलाई दिनु, यहाँ मलाई खुरुक्कै दिनु, फोन चाहिँ मलाई दिनु।
तपाईँले तपाईँको छोराछोरीलाई जन्माएर चाहिँ यस्तो भन्न मिल्छ अहिले आफू मरेर?
उनीहरू जन्मेदेखि नै हामीले हेरिराखेको छौँ, तर पनि यसले यति गर्यो भनेर हामीलाई उयो देखेकै छैन क्या यसले।
त्यस्तो होइन नि बरु, 4 महिना आएन, कन्ट्याक्ट भएन, त्यही मात्रै मेरो गल्ती।
4 महिना मात्रै हो, 4 महिना मात्रै कन्ट्याक्ट नआएको हो, 4 महिना मात्रै कन्ट्याक्ट।
कति बेला कन्ट्याक्ट आएन?
विदेश गएको कति वर्ष भयो?
त्योभन्दा अगाडि त कति
त्यो मोबाइल खुरुक्कै यहाँ मोबाइल आबिरहेको, मोबाइल आबिरे, मोबाइल आबिरे भन्दैछु म।
कन्ट्याक्ट गर्दै दिन्न।
मोबाइल दिनु यहाँ, मोबाइल दिनु मलाई, मोबाइल दिनु यहाँ मलाई, खुरुक्क यहाँ मलाई मोबाइल दिनु यहाँ, खुरुक्क यहाँ मोबाइल दिने कि?
म दिन्न है, म दिन्न, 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 दिन्न।
हँ? मेरो दिदीको जिन्दगी त यसै बर्बाद भयो, बर्बाद भयो। ब्यागमा उसको भाइ बहिनीहरू छन्, मलाई छोड्दैन भन्ने कुरा तँलाई थाहा भयो कि भएन? तँलाई थाहा भयो कि भएन?
थाहा छ।